नमस्ते सबैजनालाई। तपाईँहरूसँग आज एउटा यो पन्छीहरूको बिचको एउटा कहानी सुनाउन गइरहेको छु। मान्छे जस्तै प्राणीहरू, सबै प्राणीहरू चाहिँ अरूको डाहा गर्ने गर्दा रहेछन्, ईर्ष्या गर्ने गर्दा रहेछन्, अरूदेखि रिस गर्ने गर्दा रहेछन्। एक दिन एउटा कौवा, एउटा काग चाहिँ एउटा रुखमाथि उसले विश्राम गरिरहेको बेलामा सोच्यो, एउटा रुखको टुप्पोमा आराम गरिरहेको छ। उसले सोच्यो, भगवान्ले मलाई किन यस्तो रूपको दिएको होला नि, पुरै चाहिँ शरीर कालै छ, थुत्रुनो समेत कालो छ, मलाई किन यस्तो कालो न कालो बनाएको होला। फेरि सुन्छु मैले कागभन्दा, मैले आफ्नै नामभन्दा पनि अथवा कसैलाई कसैसँग केही कुरा भन्दा पनि मेरो आफ्नो स्वर कति कर्कश छ, त्यसको ध्वनि नै कस्तो नमिठो छ, मलाई भगवान्ले किन यसरी चाहिँ यस्तो अनुहारको बनाइदिएको होला। भगवान्ले कि त नबनाउनै थियो भने, नबनाउनु थियो, बनाउनै थियो भने मलाई अलि सुन्दर कोकिल स्वर भएको पन्छी बनाइदिनु नि भनिरहेको बेलामा यसो हेऱ्यो, तल एउटा उसमा पोखरीमा चाहिँ, निलो पोखरीमा हाँसहरू पौडिरहेको देखेछ। अनि उसलाई त्यो हाँस देखेपछि उसलाई त्यो हाँसको उसको सुन्दरता देखेर त्यत्तिकै जलन भयो। जानु पर्यो उनीहरूलाई, उनीहरूसँग एकछिन गन्थन गर्नु पर्यो, मेरो आफ्नो भावना उनीहरूसँग पोख्नु पर्यो भनेर त्यहाँबाट डाइभ गरेर तल झऱ्यो। पोखरीको डिलमा एउटा ढुङ्गा थिएछ, त्यही ढुङ्गाको टुप्पोमा गएर बसेछ। अनि हाँसलाई, ए हाँसहरू, हाँस भाइहरू यता हेर त भनेछ। हाँसहरू सबै उसको छेउमा नजिक आए। भगवान्ले पनि कस्तो चाहिँ सुन्दरता दिएर तिमीहरूलाई जन्माइदिएको अथवा सृष्टि गरिदिएको हेर्नु, यस्तो निलो पोखरीमा, हरियो पोखरीमा चाहिँ, यस्तो सफा पोखरीमा तिमीहरूको सेतो कलरमा, सेतो रङमा तिमीहरूलाई पौडिन दिएको छ, खेल्न दिएको छ, वल्लो छेउ पल्लो छेउ गर्न दिएको छ, त त्यस्तै बनाउनु नि पनि, बनाउनु नि मलाई पनि। म त अझ हेर्नु त मेरो सबै अनुहारै कालो छ, मेरो सम्पूर्ण के अरे प्वाखहरू कालो छ, मेरो हात खुट्टाहरू सबै खुट्टा समेत कालो छ, नङ समेत कालो छ भनेपछि अनि मलाई किन यस्तो बनाएको होला भनेछ। होइन, त्यसपछि अनि हाँसले भनेछ, तपाईँलाई हाम्रो वेदना के थाहा, तपाईँलाई हाम्रो वेदना के थाहा, यो रङ चाहिँ बरु तपाईँको रङ हामी गर्थ्यौँ, स्वीकार्थ्यौँ। यो रङ भनेको एउटा विधवाले लगाउने कपडाको रङ हो। विधवा बिचरा हेर्दैखेरि कस्तो देखिन्छ, उसको जिन्दगीभरि उसको जिन्दगी कसरी बितिरहेको हुन्छ, हामी त्यही महसुस गरिरहेका छौँ। यो हाम्रो यो सेतो रङ, सेतो रङदेखि हामी विक्षिप्त छौँ। भगवान्ले हामीलाई किन यस्तो बनाइदिएको होला भने। अब हेर्नुहुन्छ तपाईँ, यो पोखरीमा हामीले हाम फालेको अथवा पौडी खेलेको रमाइरहेको त देख्नुहुन्छ, तर पौडी खेल्दा जति चाहिँ हामीले हात खुट्टा पछार्नु पर्ने हुन्छ, यसले हामी बेलुकासम्ममा कति थाक्छौँ होला, त्यो तपाईँलाई के थाहा भनेछ। यसो सोच्यो, हो पनि, ल ठिक छ, अब तपाईँहरूको पनि त्यस्तै वेदना रहेछ, तपाईँहरूको पनि त्यस्तै कहानी रहेछ भने। अनि त्यही कुराकानी गर्ने बेलामा हो तपाईँले एउटा कुरा चाहिँ भन्नुभएको हो, भगवान्ले हामीमा पक्षपात चाहिँ दिएकै, पक्षपात चाहिँ गरेकै हो। त्यो हेर्नु त यही जङ्गलमै एउटा अलिक पर चाहिँ रहेका ते मयुरहरू कति राम्रो रङ्गिन छ।
उनीहरू नाच्दाखेरि भगवान् समेत आएर यस्तो भगवान् भगवान् नै आएर चाहिँ उनीहरूको नाचदेखि मन्त्रमुग्ध हुन्छन्, आउँछन्, नाच्छन्। है, भगवान्ले उनीहरूलाई नै स्याबासी दिइरहेका हुन्छन्। त्यस्तो बनाइदिनु नि हामीलाई पनि भनेछ। अनि सल्लाह गरेर काग र हाँसहरू अब त्यहाँ गए। एउटा पन्छी, एउटा मयुर नाचिरहेको रहेछ, उसको आफ्नो तालमा, उसको आफ्नै गन्थन गरिरहेर उसको आफ्नै वेदनाहरू व्यक्त गरिरहेको थियो। त्यति बेला ठ्याक्क उनीहरू पनि पुगे। अनि कुरा गरेछ, ए मयुर भाइ हेर्नुहोस्, तपाईँले त कति भाग्यमानी, भगवान्ले पनि तपाईँलाई कस्तो चाहिँ स्वरूप पनि दिएको, रङ कलरहरू त्यस्तै गरी तपाईँको नाच फेरि त्यस्तै भनेछ। अनि त्यो उसको हामीलाई त हेर्नु त म यस्तो कालो छु, त्यो के अरे उसलाई हाँसलाई हेर्नु त्यस्तो सेतो छ, कालो मेरो आफ्नो अनुहारै, अनि मेरो स्वर कर्कश, उसको त्यो यो हाँसहरूको चाहिँ हाँस भैयाहरूको यस्तो छ अवस्था। अनि जहिले पनि तैरिरहनु पर्ने, जहिले पनि हात खुट्टा फालेर चाहिँ पौडी खेलिरहनु पर्ने अवस्थाको बनायो भनेछ। अनि अब बल्ल उसले यिनीहरू किन आएछन् भन्ने कुरा बुझेछ मयुरले, र मयुरले भनेछ, तपाईँहरू के कुरा गर्नुभएको, के मलाई ऊ छैन, पिर छैन, मलाई चाहिँ सन्चो छ, हाई सन्चो छ, तपाईँहरूले देखे जस्तो हाई सन्चो छ छैन। मलाई कुन चाहिँ अब के अरे जङ्गली जनावरले आएर खान्छ, कुन बेला के गर्छ, टुप्लोको पोको पारेर चाहिँ लान्छ भन्ने जति बेला पनि थुरुरु भइराख्नु पर्ने हुन्छ। म फेरि उड्न पनि सक्दिनँ, मेरो उडाइलाई त एउटा उसले पनि एउटा मुसाले पनि मलाई भेट्छ, मेरो उडाइको मेरो आफ्नो दूरी हेर्दा त्यो हो। अब मलाई कति पीडा छ तपाईँलाई थाहा छ होला, सायदै होला मेरो रङ रूप राम्रो होला, तर म जहिले पनि 24 घन्टा म मेरो आफ्नो जिन्दगीभर एकदम अरूको त्रासमा रहनुपर्ने अवस्था बनेको छ। बरु म तपाईँहरूको सेतै कलर मन पराउँथेँ, सेतै कलरमा रहन्थेँ, पौडी नै खेल्थेँ। तपाईँ जस्तै कालो बनेर मेरो आफ्नो तपाईँ जस्तै कर्कश स्वर भए पनि म मेरो आफ्नो तरिकाले आफ्नो वेगमा, आफ्नो दूरीमा, आफ्नो गन्तव्यमा उड्न पाउँथेँ नि, मेरो आफ्नो स्वतन्त्रता हुन्थ्यो। हेर्नु, यस्तो जङ्गलभित्र म यसरी चाहिँ मयुर बनाएर भगवान्ले ममाथि चाहिँ अन्याय गरेको, तपाईँहरूमाथि होइन भनेपछि सबै तिनैजना तिनैवटा पन्छीहरू सबैको आफ्नो आफ्नो वेदना रहेछ, आफ्नो आफ्नो कथा रहेछ। ठिक छ, भगवान्ले जे बनाए त्यसैमा हामी सन्तुष्ट रहने भनेपछि छुटे। हस्, यो मेरो कहानीले के कुरा बुझाउँछ भने मान्छेहरूमा पनि धनीहरूको पुँजीपतिहरू हेर्दा पुँजीपतिहरू हेर्छन् गरिबहरूले, गरिबहरूले ती पुँजीपतिहरूलाई ओहो कति भाग्यमानी भएर जन्मेको भनिन्छ। अब त्यो धनी मानिहरूको पुँजीपतिहरूको उनीहरूको आफ्नो भित्रको वेदना के छ थाहा छैन। उनीहरूको सम्पत्ति कुन बेला कहाँ जफत हुने हो, कुन चाहिँले खाइदिने हो भन्ने डर जहिले पनि रहन्छ होला, रहन्छ। अब गरिबहरू अब त्यो धनी त्यत्तिको चाहिँ धनी हुन पाए हुन्थ्यो, भरे के खाउँ भोलि के खाउँ भन्ने भनिरहने सन्दर्भमा अब त्यस्तो पीडाभित्र उनीहरू छटपटिरहेका हुन्छन्। पुँजीपतिहरू त्यस्तै, रूपमतीहरू त्यस्तै, अब बेरूप हुने अनि यस्तो अपाङ्ग हुनेहरूको पनि आफ्ना आफ्नै कहानीहरू छन्। त्यसैले त्यो यी तिनवटा पन्छीहरूको कहानी मात्रै सुन्ने हो भने हामीले त कम्तीमा हाम्रो एउटा मानव जीवन त पाएका छौँ, आफ्नो कर्म आफ्नो ठाउँमा लिएर आएका छौँ। तर कर्मभन्दा पनि हामी आफैले आफ्नो हातले आफ्नो श्रम गरेर चाहिँ उपलब्ध गरेको कुराहरूमै चित्त बुझाउन र सन्तोष गर्नुपर्ने गर्नु चाहिँ उचित हुन्छ। हजुर, आजलाई यतिमा तपाईँहरूसँग बिदा भएँ। मैले आफ्नो कुरा बिट मारेँ। बाई, फेरि आफ्नो यस्तै कुराहरू लिएर आउनेछु, हाजिर हुनेछु। अहिलेको लागि बिदा हौँ।